सम्पूर्णमा यो जुन यो मास्टर यो कराते खेल प्रदर्शन भइरहेको छ, यही कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु। जुन हाम्रो यो मार्सल आर्ट, यो कराते खेल र यो हाम्रो धर्म बुद्धिस्ट धर्म धेरै यो धर्म र यो गेम बिच धेरै ठुलो सम्बन्ध रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। परापूर्वकालमा गौतम बुद्धले मारकाट गर्नुहुन्न, हामी सुरक्षित रहनलाई मार्सल आर्टको विकास गर्नुपर्छ भनेर त्यो गौतम बुद्ध पालादेखि नै यो मार्सल आर्टको विकास भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हामीले यो नेपालमा नै जब गौतम बुद्ध नेपालमा जन्मिसकेपछि नेपालमा रगत बग्न दिनु हुँदैन, मारकाट हिंसा गर्नु हुँदैन भनेर अहिंसाको यो बाटोमा लाँदै गर्दाखेरि ती गौतम बुद्धको जन्म लगतै यो मार्सल आर्ट खेलको स्थापना पनि नेपालमा भएको हामीले इतिहासमा भेट्छौँ। तर पछिल्लो कालमा यी मार्सल आर्ट खेलहरूलाई अहिले विकास भएको देशहरू जापान, कोरियाले चाहिँ यो मार्सल आर्ट खेललाई एकदम नजिकबाट निहालेर अध्ययन गरेर त्यहाँबाट चाहिँ संस्थात्मक रूपमा अहिले विश्वव्यापी रूपमा फैलाउँदै गएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तपाईँ हामी सम्पूर्ण बुद्धिस्ट धर्म आदरणीय दाजुभाइ दिदीबहिनीहरूले के कुरा बुझ्नुपर्छ भने यी मार्सल आर्ट खेल, यी कराते खेल भनेको हाम्रो बुद्धिस्ट धर्मबाटै जन्म भएको हो, स्थापना भएको हो। हामी सम्पूर्ण नेपालको नागरिक समाज, सम्पूर्ण बुद्धिस्ट धर्महरूले यो खेल खेल्न अति जरुरत छ। तपाईँहरूलाई निश्चय नै थाहा छ कि बुद्धिस्ट धर्ममा रगत बग्न दिनु हुँदैन, हत्या मारकाट रोक्नुपर्छ। त्यसको लागि यो समाज रूपान्तरणको लागि यो विश्वमुक्तिको बाटोलाई चाहिँ हामीले यी मार्सल आर्ट खेलबाट चाहिँ आफ्नो गाउँ समाज सुरक्षित राख्नुपर्छ। र त्यति मात्र नभएर आफ्नो सेल्फ डिफेन्स, आफ्नो जिउ धनको पनि सुरक्षितको लागि र जुन यो हाम्रो खराब प्रवृत्तिहरूबाट जोगिनको लागि विशेष गरी युवा युवतीहरूले अति नै महत्त्वपूर्ण रूपमा यो खेल खेल्नुपर्छ भन्ने कुरा जानकारी गराउँदै बिदा हुन्छु। धन्यवाद।